के हो फेरि यता? आमामामा, किन रोड कुदेर त लाइट पनि बलाइ देखिनँ त मलाई। फेरि यसलाई किन जोस चढ्यो फेरि यही बेला उताबाट गाडी आयो भने अब त आइ नै सक्यो, हामी मेन रोडै आइपुग्ने बेला भइसक्यो। एक्सिडेन्ट भयो, गाडी त डेन्जर रहेछ, के को डेन्जर। अब यहाँबाट लगभग 10 मिनटमा त पुगिन्छ हामी। 10 मिनटमा चाहिँ हामी लगभग निस्किन्छ भनौँ न बाहिर। यहाँ हामी रिङ रोड पुग्छौँ 10 मिनटमा। अबको के हो फेरि यता? आमामामा, किन रोड कुदेर त लाइट पनि बलाइ देखिनँ त मैले त, मेरो आँखाले नदेखाएको कि। ए बाले रहेछ है, बाले रहेछ। जोसमा कुदाएको त मर्ने गरेर। अब यहाँबाट त धेरै बेर लाग्दैन, 10 मिनटको बाटो रिङ रोड पुग्न। रिङ रोड पछि उता पुग्न चाहिँ टाइम लाग्छ हामीलाई। दक्षिणकालीको दर्शन पनि गरियो, अब फर्कियो होइन, त्यही नै छ र। मैले चाहिँ मेरो क्याब भए चाहिँ सहिलो हुन्थ्यो, हल्का मेरो क्याब नभए चाहिँ पुरै माथि तल छ क्या उ गर्नुपर्ने, त्यसले चाहिँ मलाई हल्का समस्या दिइरहेको छ क्या। अब एक हातले मात्रै कुदाइराख्ने कुरा हुँदैन, अनि हेलमेट हल्का लुज छ, अनि त्यो लुज भएको भएर चाहिँ अनि मलाई अब कस्तो अलिक टाउको अलिकति ठाडो गरेर चलाउनु परिरहेछ क्या, त्यसले गर्दा चाहिँ अप्ठ्यारो भइरहेछ मलाई। हेलमेट अलिक टाइट भए त केही फरक पर्दैन, अब लुज भएपछि चाहिँ अनि कताको कता सर्दिने, कता कता सर्दिने, टाउकोमै फनफन घुमेला जस्तो हुन्छ क्या हेलमेटै। ल फेरि यसलाई किन जोस चढ्यो फेरि यही बेला उताबाट गाडी आयो भने भन्ने के भन्ने नभन्ने के नभन्ने भने जस्तो छ क्या। अब यस्तो हामी जस्तो कन्डिसन मिल्यो भने त क्रस गर्न मिल्यो, नत्र भने त जहाँ पायो त्यहाँ ओभरटेक गरेको छ, क्रस गरेको छ, अनि मान्छेले भन्छ ए एक्सिडेन्ट भयो, गाडी त डेन्जर रहेछ। के को डेन्जर, चलाउने लिमिटमा चलाउनु पर्छ, केही डेन्जर छैन, सेफ छ एकदम। ठाउँ हेरेर स्पिड कन्ट्रोल गरेर सबै कुरा गरेर कुदाउनु पर्छ, केही टेन्सनै छैन, आरामले कुदाउन सकिन्छ। ब्रेक फेल हुँदा जोगिने मान्छे म, किन भन्दाखेरि आरामले कन्ट्रोलमा कुदाइरहेको छु, के गरी उसलाई नै अगाडिको ब्रेक लगाउन पनि मिल्ने हिसाबले कुदाइरहेको थिएँ, त्यही भएर मलाई कुनै अप्ठ्यारो भएन। यहाँ चाहिँ तौदाको बन्दरगाह चाहिँ यहाँ छ है। ए इङ्ग्लिसमा भन्न आएन मलाई, याद त छ, थाहा चाहिँ छ, कस्तो भन्न नआइरहने मलाई, केही छैन, भन्न नआए नि नेपालीमा भन्न आयो त्यसैमा खुसी छु म। तर म्याक्सिमम् मान्छेहरू चाहिँ यसो नर्मली हिँड्ने मान्छेहरू चाहिँ दक्षिणकाली नै हिँड्ने हो क्या, त्यो चाहिँ म भन्न सक्छु। कम मान्छे छ त्यहाँ, 400-500 मान्छेहरू होला त्यहाँनिर भिड लगाएर त्यहाँ लाइन लगाएर बसेको मान्छेहरू। तिनीहरूको त पालो कहिले आउने कहिले आउने। जे होस् हाम्रो चाहिँ अब यसो परेबाट भए नि दर्शन गरेर आउँ भन्ने लक्ष्य थियो, भित्रै गएर दर्शन गर्ने यताउता हाम्रो भाकल साकल टाइपको त्यस्तो केही पनि थिएन, त्यही भएर हामी बेलैमा पुगेर नि फर्केर आयौँ।
ओहो खाल्टो रहेछ, खाल्टै नदेखिदिएर भने। गर गर ओभरटेक गर, हतार नगर्ने, बिस्तारै जाने हो, हामीलाई हतार छैन। चाहे 50 मिनट लागोस्, चाहे 1 घन्टे किन नलागोस्। कस्तो स्लो गरे यो गाडीले अगाडिकोले, कुदाउनु नसके हो त, तान्नै सके छैन जस्तो यो पानीवाला गाडीले। कहाँबाट कुदाओस् त अनि? उनीहरूको फेरि आफ्नै पारा छ, आफ्नै ताल छ। कुदायो केटाले, धोबी कुदायो। अब यहाँबाट तलतिर झर्छ, तलतिर झरेपछि त आइ नै गयो, कति नै टाढो छ र होइन। यस्तो छ, हामी दक्षिणकाली दर्शन गरेर आयौँ होइन। मान्छेहरू कोही जाँदैछन्, कोही हेटौडा जाँदै होलान्, हेटौडा जाने बाटोतिर। यत्तिको चाहिँ गर्न मिल्यो क्या, बाटो खाली छ, कुदाउन सकिन्छ, जान सकिन्छ भने चाहिँ अलिअलि कुदाउन सकियो। त्यो पनि ओभर स्पिड भएछ, 40 को स्पिड रहेछ, 45मा कुदिरहेको रहेछ। केही छैन, एकछिन त हो। अब त आइ नै सक्यो हामी, मेन रोडै आइपुग्ने बेला भइसक्यो। अब हामी यहाँ टियु छेउमा आइसक्यौँ। कुन पुल आइसक्यो, पुलको नाम त थाहा छैन, तर पुल पनि आइसकेको छ नजिकै। यहाँ पनि मूर्ति रहेछ के को बुद्धको। यहाँ चाहिँ अलिक बिस्तारै जाउँ, किन भन्दाखेरि कतातिर गन तेर्साएर बसिरह ठेगानै हुँदैन, कुन मुडमा बसिरह होला। 35-40 को स्पिडमा जानुपर्छ, बिस्तारो जाने हो। यहाँ फेरि काम भइरहेछ, त्यही भएर।
के हो, ठुलै गाडी रहेछ त।